दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? अब 15 चैतभित्र मात्रै प्रधानमन्त्री नियुक्ति हुने, मानव अधिकार आयोगद्वारा केपी ओली सहितका अधिकारीलाई कारबाही गर्न सिफारिस, पेरिस डाँडा बैठकमा प्रचण्ड र माधव नेपाललाई बिदा लिन युवा नेताहरूको सुझाव, जटिल बन्दैछ ग्यास अभावको समस्या, फर्किन थाले भारतमा काम गर्न गएका नेपालीहरू, इरान युद्ध जितेको ट्रम्पको दाबी, नेटोलाई कायरको संज्ञा, जेनजी आन्दोलनमा प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुख जिम्मेवार, पानीले दाउन्नेको सडक हिलामे 3 रात ठूला सवारी साधन प्रतिबन्ध, नेकपामा 7 लाख भन्दा बढी मतको खोजी, प्रचण्डले दिए कारबाहीको चेतावनी, सत्ता हातमा सङ्कट टाउकोमाथि पश्चिम एसियाको द्वन्द्वको चुनौती सामना गर्न सक्लान् त बालेन शाह, लज्जास्पद हारबारे काङ्ग्रेसको निष्कर्ष, चुनौती गठबन्धन घातक, एमालेसँग सत्ता सहकार्यले सबैभन्दा घाटा, आमाको बलात्कारपछि हत्या, जिल्लामा न्याय नपाएपछि माइती घरमा धरना दिँदै 7 वर्षीय छोरी, रासोपालाई आशिकाको चुनौती, पार्टी बैठकभित्रै किन लगाइन् हिडन क्यामेरा सहितको चस्मा, संसद हाँक्ने दुई नेताको खोजीमा रासोपा, 2,71,000को झोला भन्दै भाइरल भएपछि रासोपा सांसद खत्री भन्छन् 2800मा किनेको हुँ। अरू मुलुक नागरिक उद्धार एक्सनमा नेपालको स्थिति विश्लेषणमै सीमित लगायत आज दिनभरिका मुख्य मुख्य हेर्नै पर्ने दिनभरिका समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। निर्वाचन आयोगले अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सांसदहरू शपथ पूर्व पनि सरकार गठन हुन सक्ने भए पनि रासोपाले पहिला संसद सदस्यको शपथ लिएपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ। पूर्ववत अभ्यास र परम्परा तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटक सांसदको शपथपछि मात्रै सरकार निर्माण गर्ने तयारी गरेको छ। शपथपछि मात्रै सरकार बनाउने रासोपाको योजनापछि नयाँ सरकार गठन केही दिन पछाडि धकेलिएको छ। कानुन अनुसार निर्वाचन आयोगले अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सांसदहरूको शपथ अगावै सरकार गठन हुन सक्छ। तर रासोपाले पहिला संसद सदस्यको शपथ लिएपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ। 21 फागुनको निर्वाचनपछि नयाँ सरकार गठनको गृहकार्य सुरु भएको छ। यद्यपि यसको औपचारिक प्रक्रिया भने सुरु भइसकेको छैन। यसअघि 10 चैतभित्र नयाँ सरकार बन्न सक्ने बताइएको थियो, तर सांसदको शपथपछि निर्माण गर्ने रासोपाको तयारीपछि कम्तीमा 13 चैत अगाडि प्रधानमन्त्री नियुक्त नहुने निश्चित देखिएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा भएको दमनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका अधिकारीहरूलाई कारबाही गर्न सिफारिस गरेको छ। मानव अधिकार आयोगको छानबिन समितिले शुक्रबार अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाउँदै दोषीहरूलाई कारबाही सिफारिस गरेको हो। आयोगकी सदस्य लिली थापा अध्यक्षताको छानबिन समितिले करिब 9,500 पृष्ठ लामो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा सुरक्षा निकायका प्रमुखहरूलाई सो घटनाको जिम्मेवारी रहेको औँल्याइएको छ। राष्ट्रिय सुरक्षा परिषदले नै राम्रोसँग अवलोकन र तयारी नगरेको देखियो। छानबिन समितिका एक अधिकारीले भने, जसकारण राष्ट्रिय सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समितिका पदाधिकारीहरूलाई कारबाही सिफारिस गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्नेमा लगातारको पानीले सडक हिलाम्मे र चिप्लो भएपछि रातिको लागि ठूला र मालवाहक सवारी साधन 3 दिनसम्म प्रतिबन्ध गरिएको छ। विगत 3 दिनदेखि दाउन्ने सडक खण्ड एकतर्फी रहेको छ। एक साता अघि परेको पानीले पनि 2 दिनसम्म यहाँको सडक एकतर्फी भएको थियो। सडक आयोजनाले शुक्रबार एक सूचना जारी गरी दाउन्नेमा लगातारको पानीले सडक हिलाम्मे र चिप्लो हुँदा सवारी साधन आउजाउटमा समस्या भएको र राति ठूला तथा मालवाहक सवारी साधन चैतको 6 गतेदेखि 8 गतेसम्मलाई प्रतिबन्ध लगाइएको जानकारी दिएका छन्।
जेनजी आन्दोलनमा दमनबारे राष्ट्रिय मानव अधिकार आयोगको छानबिन प्रतिवेदन बुझाइएको छ। अध्यक्ष तपबहादुर मगर समक्ष प्रस्तुत गरिएको प्रतिवेदनले तत्कालीन सरकार र सुरक्षा संयन्त्र जिम्मेवार देखिएको निष्कर्ष निकालेको छ। भदौ 23मा अत्याधिक बल प्रयोग र नागरिक सुरक्षा कमजोरी देखिएको बताइएको छ। प्रतिवेदनमा मानव अधिकार उल्लङ्घनमा संलग्नमाथि कारबाही सिफारिस गरिएको हो। घटनाको अध्ययनमा सयौं सन्देश, हजारौं भिडियो तथा घाइतेका बयान समेटिएका छन्। आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन सरकारलाई सजग रहन आग्रह गरेको छ। त्यस्तै अर्को समाचार, भारतमा ग्यास अभावको कारण नेपाली मजदुर नेपाल फर्किन थालेका छन्। विशेष गरी मुम्बई र पुना लगायत सहरमा होटल बन्द हुने अवस्था आएपछि कामदार प्रभावित भएका छन्। डोटीका रोशन खड्का र विजय विकले ग्यास अभावसँगै रोजगारी गुम्ने डरले घर फर्किन लागेको बताएका छन्। विषु पर्व नजिकिँदा फर्किने क्रम झनै बढेको छ। पश्चिम एसियाको युद्धले पेट्रोलियम आपूर्ति प्रभावित हुँदा भारतमा इन्धन वितरणमा कडाई गरिएको जानकारी आएको छ। यता कैलालीमा भने ग्यास अभाव नरहेको र बजार अनुगमन भइरहेको अधिकारीहरूले बताएका छन्। त्यस्तै अर्को समाचार, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध जितेको दावी गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ मार्फत ट्रम्पले इरान युद्धमा सैन्य जित भएको दावी गरेका छन्। युद्धमा साथ नदिएकोमा नेटोलाई कायरको संज्ञा दिँदै चर्को आलोचना गरेका छन्। उनले लेखेका छन्, अमेरिका बिनाको नेटो कागजी बाघ हो। स्ट्रेट अफ हर्मुज खुलाउन पहल नगरेको र तेलको मूल्य बढेकोमा मात्रै गुनासो गरेको ट्रम्पको आरोप छ। इरानसँग अमेरिका र इजरायल युद्धको 3 साता नाघिसकेको जानकारी छ। इरान, अमेरिका र इजरायल युद्धको 3 साता नाघिसकेको छ। युद्धको कारण विश्वकै जनजीवन प्रभावित भइसकेको छ, तर अझै तत्कालै युद्ध रोकिने सम्भावना भने देखिएको छैन। त्यस्तै अर्को समाचार, प्रतिनिधि सभा निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टीभित्रै मत घटेको विषयमा तीव्र चर्चा सुरु भएको छ। 60 लाखभन्दा बढी मत घटेपछि संयोजक पुष्पकमल दाहाल असन्तुष्ट देखिएका छन्। पार्टीले 165 क्षेत्रको विस्तृत रिपोर्ट माग गरी आन्तरिक समीक्षा अघि बढाएका छन्। अपेक्षा विपरीत नतिजा आएपछि नेताहरूलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। अघिल्लो निर्वाचनको तुलनामा सिट संख्या घटेर 17मा सीमित भएपछि पुनर्गठनको बहस तीव्र बनेको हो। नेतृत्वले विचार, राजनीति र सङ्घर्ष कमजोर हुँदा पराजय भएको निष्कर्ष निकालेको छ। त्यस्तै आमाको बलात्कार भएको प्रसङ्ग, आमाको बलात्कारपछि हत्या प्रकरणमा न्याय माग्दै 7 वर्षीय बालिका माइतीघर मण्डला पुगेकी छन्। खोटाङकी बालिकाले आमाको हत्यामा उचित छानबिन नभएको भन्दै धरना दिएकी हुन्। गत असारमा हराएकी 27 वर्षीय रेश्मिका परियारको शव सामुदायिक वनमा भेटिएको थियो। प्रहरीले घटनामा 14 वर्षका एक किशोरलाई पक्राउ गरेको जनाइएको छ। प्रहरीले अनुसन्धानमा लापरवाही भएको आरोप लगाएको छ। घटनाले समाज र राज्यको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाएको छ। रासोपाकी सांसद आशिका तामाङ स्मार्ट चस्मा प्रयोगको कारण फेरि विवादमा परेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको गोप्य अभिमुखीकरणमा उनले क्यामेरा जडित चस्मा लगाएको विषयले गोपनीयता र अनुशासनमा प्रश्न उठाएको छ। उक्त चस्मा मेटा प्लेटफर्म रेबनको सहकार्यमा बनेको स्मार्ट डिभाइस हो। पार्टीले रेकर्डिङ उपकरण निषेध गरे पनि उनको प्रयोग विवादित बनेको छ। यस घटनाले सार्वजनिक पदमा प्रविधि प्रयोगको जिम्मेवारी र नैतिकताको बहस थप चर्काएको छ। त्यस्तै अर्को समाचार, काङ्ग्रेस सभापति गगन थापाको राजीनामा केन्द्रीय कार्य समितिले अस्वीकृत गरेको छ। नेपाली काङ्ग्रेसको प्रारम्भिक समीक्षाले माओवादी र एमालेसँग गठबन्धन दुवैले पार्टीलाई घाटा पुर्याएको निष्कर्ष निकालेको हो। चुनावी गठबन्धन अपारदर्शी रूपमा भएको र त्यसले कार्यकर्ता तथा जनतामा असन्तुष्टि बढाएको उल्लेख छ। एमालेसँगको सहकार्यले सरकारप्रति अपेक्षा बढाए पनि कार्य सम्पादन कमजोर रहँदा जनआक्रोश बढेको प्रतिवेदनमा भनिएको छ। साथै गठबन्धनका कारण प्रतिपक्ष कमजोर बनेको र संसदमा जनआवाजहरू घटेको निष्कर्ष निकालेको छ। त्यस्तै अर्को समाचार, प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्णायक शक्तिका रूपमा उदाएको छ। पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने तयारी गरेको छ। यसैबीच पश्चिम एसियामा चर्किएको द्वन्द्व नयाँ सरकारको लागि ठूलो चुनौती बनेको छ। खाडी क्षेत्रमा रहेका लाखौं नेपालीको सुरक्षा र रोजगारीको जोखिममा देखिएको छ। करिब 6000 नेपालीले स्वदेश फर्किन निवेदन दिएका छन्। सरकारद्वारा उद्धार टोली गठन गरिए पनि यसको प्रभावकारिता परीक्षण बाँकी नै छ। सम्भावित सरकारको पहिलो परीक्षा सङ्कट व्यवस्थापनमै केन्द्रित हुने देखिएको छ। नेपाल जेनजी फ्रन्टले संयोजक रक्षा बममाथि भएको दुर्व्यवहारको कडा भर्त्सना गरेको छ। माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनको क्रममा भएको घटना लोकतान्त्रिक मूल्य विपरीत भएको उल्लेख गरिएको छ। फ्रन्टले भदौ 23 र 24 गतेको घटना प्रतिवेदन सार्वजनिक गर्न माग दोहोर्याउँदै आन्दोलन जारी रहने जनाएको छ। साथै आन्दोलनकारीमाथि आक्रमण निन्दनीय भएको र यसले आन्दोलन कमजोर पार्ने चेतावनी दिएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले झोलाबारे फैलाएको चर्चामा स्पष्टीकरण दिएका छन्। रोयल टुलिप होटलमा भएको कार्यक्रममा बोकेको झोलालाई लुइस भेटनको भन्दै आलोचना भएपछि उनले प्रतिक्रिया दिएका हुन्। खत्रीले उक्त झोला 2020मा 2800 रुपैयाँमा किनेको दावी गरी महँगो ब्रान्डको हल्ला गलत भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा फैलाइएको प्रचारप्रति उनले व्यङ्ग्यात्मक शैलीमा जवाफ दिएका छन्। आफ्नो झोलालाई लिएर चर्को आलोचना भएपछि सांसद खत्रीले बिहिबार सामाजिक सञ्जाल मार्फत त्यसको वास्तविकता खुलाएका हुन्। उनले उक्त झोला आफूले सन् 2020मा मात्रै 2800 रुपैयाँमा किनेको दावी गरेका छन्। सन् 2026 फेब्रुअरी 28 देखि इरान, इजरायल, अमेरिका सैन्य मुठभेडले गल्फ क्षेत्रमा आप्रवासी श्रमिकहरूको जीवन जोखिममा परेको छ। अपरेसन एसिभ फ्युरी अन्तर्गत अमेरिकी इजरायली आक्रमणपछि इरानले युएई, साउदी, कतार र कुवेतमा ड्रोन क्षेप्यास्त्र प्रहार गरिरहेको छ। युएईमा करिब 92% आप्रवासी केन्द्रित छन्। मार्च तेस्रो सातासम्म कम्तीमा 14 जनाको ज्यान गएको छ, जसमा 11 विदेशी नागरिक छन्। भारतले 2,20,000 नागरिकलाई सुरक्षित निकाल्न मल्टिमोडल उद्धार सञ्चालन गरेको छ। अमेरिकाले 43,000 नागरिकलाई सुरक्षित राखेको छ। युरोपेली देशहरूले पनि सामूहिक उद्धार गरेका छन्। न्यून आयका श्रमिकहरू अझै जोखिममा छन्। भिसा, जीविकोपार्जन र सुरक्षा चुनौतीको सामना गरिरहेका छन्।